परे बोरोभित्र परेको होइन क्या, उताबाटै घुमेको हो त्यो त। ल सक्यो त्यसले, अब अलिकति बाँकी छ। ल हेर, ल हेर, ल हेर, कत्रो पो छ त, कति लामो पो छ त यो।
बोधो भएको चाहिँ नाग हो, खाने चाहिँ अब साप। सामेले नाग खाइदियो।
करार पानीमा निस्कियो, ऊ त्यहाँ माथि कुनामा एउटा केटाको पछि पछि केटा दौडेछ, ऊ पनि पछि पछि आयो सर्प। यहाँ छ कि गाईको खुर, यसमा छ गाईको खुर। त्यो घाउ खटेर आयो भने नागलाई भक्कल गऱ्यो भने सन्चो हुन्छ।
भइराखेको छ?
भइराखेकै छ। निक्लन्छ, साँप निक्लन्छ, डराउँछन्, त्यो पार्टी पनि जानेहरू डराउँछन्।
म 50 वर्ष हुने जेलसम्म पनि यस्तै देखेको छु मैले। यसमा चाहिँ अब कतिको यहाँ शक्ति छन्, के छन्, शक्ति होलान् नाग देवताको, मैले देखेदेखि नै यस्तै देखेको छु।
मेरो साथी टिभी, हरपलको सहयात्री।
आयो।
त्यसले के टोकेको छ नि?
अर्को साँप त्यसले पहिले यहाँ समातेको रहेछ, त्यो छुटाइदिएको त फेरि त्यो यताबाट आयो, उसले
माथि तिन फानको घुमेर गइरहेको छ।
ऊ टाउको निकाल्ने बेलामा गर्नु न, त्यो यताबाट आएको त त्यसले निलेको, त्यो अर्को साँप निलेछ क्या, त्यत्रो साँप छ अर्को। ल हेर, उताबाट खिच्ने, उताबाट जाऊँ, म उताबाट उताबाट पनि खिच्नु, आऊ यताबाट आऊ, राम्रोसँग देख्छ त्यो, राम्रोसँग खिच्यो भने फेरि आफूले गर्न मिल्छ नि त। ल हेर, निलिसक्नु लागेछ, धेरै छैन, अब एक हात छ होला। यो के भन्छ नाग रहेछ के रहेछ, ऊ पुच्छर पनि ल्याएर छ, त्यो पुच्छरै के भन्छ तिखो पनि छैन। मैले छुटाइदिएको अघि आएर, मेरो बुढी आएर कराएर अनि मैले ल हेर ऊ निलिसक्यो नि अब। हामीलाई पनि डराउनु दिएछ साला, आफै त्यो त साम निलेछ। ल हेर, त्यो बोरीमा दाना अड्क्यो। ल हेर, त्यो मरेको छैन। परे बोरोभित्र परेको होइन क्या, उताबाटै घुमेको हो त्यो त। ल सक्यो त्यसले, अब अलिकति बाँकी छ। ऊ
अब टाउभित्र पसेले। लाङ्गिरो पनि ठुलो रहेछ नि ले।
लामो कति लामो छ नि फेरि।
कोट्याइदिनु न कहिले।
कसले देखेको पहिला? पहिला देखेको कसले हो?
त्यो दाउरा टुक्रो पहिला डराउँदैन म त, सिधीमिती के भन्छ ओरमा आएर नि छुटाइदिएको।
अनि पछाडि कहाँबाट के भयो नि है?
खाइदियो निल्दियो। हामीले बरालेको भनेको त के को बराले नि। ल हेर, ल हेर, ल हेर, कत्रो पो छ त, कति लामो पो छ त यो।
ठुलो छ ले,
मैले छुटाएको नि अघि।
यो नाग हो कि सर्प हो यो?
नागलाई सर्पले खाएको। नागले सर्पले खाएको।
चिफो छ अरे, त्यस निलेको चाहिँ को बोधो छ अरे।
बोधो भएको चाहिँ के हो?
बोधो भएको चाहिँ नाग हो, खाने चाहिँ अब साप।
सर्पै भनौँ।
साप भनौँ।
आज नागपञ्चमीको दिनमा
नागलाई नै खाइदियो। नागले होइन त्यो सापले खायो।
खानु पर्यो। सानो सानो त पुसो लुणो खाइदियो।
यस्तो छ र नि हाम्रो भन्दा नि बुद्धो छ नि बिचरा। मैले यहीँ छुटाएको त, मैले मेरो बुढी आएर डराएर मलाई जबरजस्ती उताबाट उठाएर यहाँबाट उता लग्यो, फेरि उता आएको त फेरि उताबाट लडेर गएको नि मलाई। युम्लामा टोकेको त्यो हरियोले अनि
यहाँ चढेको त ठुलो चाहिँ त
कत्रो छ त, म भाले नि देखेँ त अहिले त्यहाँ। अझ उसले यस्तो गरेन क्या, यस्तो गरेको भए त्यो छिर्के मिर्के देख्थ्यो, त्यो बिच बिचमा ऊ छ क्या, छिर्के मिर्के छ क्या यो।
त्यो सामे हो क्या?
सामे।
सामेले नाग खाइदिएको।
नाग खाइदियो।
मैले यहाँको यसो सेवा गर्छु, सानैदेखि यहाँको मन्दिरमा पूजा गर्ने गर्थेँ। अहिले पनि म भएको बेलामा मैले आफैले गर्छु पूजा, पण्डित बनेको हुन्छु यहाँको।
आज नागपञ्चमी यहाँ के हुँदैछ खास?
यो नागपञ्चमीमा नाग पूजनको लागि आउँछन् सबै।
नाग पूजा गर्नको लागि सबै आएको हुन्छन्। यहाँबाट नाग पूजा यहाँ गर्छन् अनि आफ्नो घरको घरै गएर पूजा गर्छन्। यहाँबाट कमलको पात लान्छन्। यो कमलको पातमाथि पूजा गर्ने सामानहरू राखेर नाग देवतालाई चढाउँछन् आफ्नो घरमा। कसैले घरबार हुन्छ भनेर घरमा टाँगेर राखेको हुन्छन् ढोकामा।
कमलको पात र नागमा चाहिँ के सम्बन्ध छ त्यस्तो खालको?
खोइ यो अब हाम्रो बाबुबाजेको पुरानो रीति थियो कि नागको पूजा गर्दाखेरि यसरी पूजा गर्नुपर्छ भनेर अहिले हामीले त्यही गर्दैछौँ। अझै पनि नागको पूजा गर्दा कमलको पातमाथि राखेर नागको पूजा गर्ने, अनि चाहिँ यो कमलको पात लगेर ढोकामा झुन्डाउने बार हुन्छ भनेर भन्थे। उहाँ स्याङ्जादेखिको मान्छे पूजा गर्न आउँथे यहाँ। हामीहरू सानो सानो हुँदाखेरि हामीले चाहिँ नि अनि हामी त त्यो केही यो सेवा गर्नको लागि त ऊ होइन, त्यतिखेर खानाको लागि सानो सानो ध्यान गरेर पैसा पाए नि सब लिएर चाहिँ नि अनि राख्ने बाँड्ने साथीहरू, यो भित्र पस्ने, कमलको पात झिक्दियो भनेकोलाई झिक्दिने। अब यति यति आउँथ्यो, पौडी खेलेर हुन्छ कि जसरी हुन्छ निकालेर दिन्थ्यौँ। एक साल यो पुरै मासियो। यो अब नागको त्यही भकलहरू कोही चाहिँ नि अब दर्शन गर्नको लागि पूजा गर्नको लागि मात्रै आउँछन्। कोहीले चाहिँ नि मन त मानेको हुन्छन् कि लौ नागदेवता म आउँछु र उहाँ तपाईँको स्थानमा आएर चाहिँ पूजा गर्छु, यस्तो उस्तो गर्छु भनेर भन्नेहरू हुन्छन्। उनीहरू आउँछन्, खालि आउँछन् यहाँ चाहिँ नि जन्डिस हुनेहरू, यो कि मेरो बच्चालाई जन्डिस भएको छ यस्तो छ भन्यो भने यहाँबाट कमलको पात लगेर जान्छन्। कमलको जरा दबाई गर्ने हो भनेर लगेर जान्छन्। गेडा त्यो पनि चाहियो भन्यो भने पुरानो सालको भएको हुन्छ, कसैसँग हुन्छ, त्यो पनि लान्छन्। र कमलको पातमा चाहिँ नि भात राखेर जन्डिस भएको मान्छेलाई खुवाउँछन्।
के को पात हो यो?
कमलको।
यो यहीँ पोखरीबाट निकालेको हो। यो चाहिँ किन लान्छ मान्छेहरूले?
खोइ लान्छन् के अरे, 3-4 अङ्गलैभरि लान्छन् पाए।
किन रहेछ यो लाने खास? के हुन्छ यो लगेर?
यो स्वस्थानी व्रतमा चाहिन्छ अरे पुसमा, त्यो टाढा टाढा पूजा गर्ने।
यसको महत्त्व के छ खास धार्मिक?
यसको महत्त्व यहाँ छ के गाईको खुर, यसमा छ गाईको खुर। अनि यसमा पूजा
यो यहाँ गाईको खुर हुन्छ, सबैमा हुन्छ।
अनि यसमा सबैमा पात जति जम्मैमा हुन्छ। यस्तो गाईको खुरी ठ्याक्कै हुन्छ। अनि यसमा पूजा गर्छन्, खासै नागको पूजा यसमै गर्छन्।
यो तपाईँले त बेचिराख्नु भएको रहेछ, कति हो एउटाको?
एउटाको यति उति होइन, 1000 दियो नि एउटा लान्छन्, 500 हालेर एउटा लान्छन्, 5 रुपियाँ हालेर नि एउटा लान्छन्, त्यस्तै हो।
ए सहयोग, मन्दिरलाई सहयोग गर्ने पात लाने।
त्यही हो। त्यो गोटा गनेर यसरी हो भनेर बेच्दैनन् आफैले। अब 100 50 10 20 हालेर अनि लान्छन्।
कहाँ कहाँदेखि आउँछ नि यहाँ मान्छेहरू?
स्याङ्जादेखिबाट आउँछन्, स्याङ्जा, कनेन डाँडा, आर्बा, काउँ, यता रियालचौरा, भलम, जताततैबाट आउँछन्।
के हुन्छ खास यहाँ पूजा गरेर के पाइन्छ, के प्राप्ति हुन्छ?
भक्कल पनि राम्रो हुन्छ, भक्कल गर्छन् अनि त्यो भक्कलको आएर पूजा गर्छन्।
त्यो नाकमा भाकल हुने जस्तो के बिमार सन्चो हुने, छोराछोरी छ के हुन्छ त्यो समस्या?
त्यो घाउ खटेर आयो भने नागलाई भक्कल गऱ्यो भने सन्चो हुन्छ अरे।
त्यो भइराखेको छ यहाँ,
भइराखेकै छ।
त्यत्रो लगिसक्यो,
एउटैले 8-9वटा लान्छन्, एउटैले धेरै लान्छन् त। ल्याउनु 5वटा चाहिन्छ मलाई भन्छन्, कोहीले ल्याउनु मलाई 10वटा चाहिन्छ भन्छन्,
दिनै पर्यो।
अनि दियो लान्छन्। 20 रुपियाँ हाल्छन्, 10 रुपियाँ हाल्छन्, 5वटा माग्छन्, लान्छन्,
अनि के अरे यहाँ चाहिँ नाग निस्कन्छ कि निस्कन्नन्?
निस्कन्छन्।
आज
खोइ आज पानीमा नि निस्किएको थाहा छैन। परार पानीमा निस्कियो, ऊ त्यहाँ माथि कुनामा एउटा केटाको पछि पछि केटा दौडेछ, ऊ पनि पछि पछि आयो सर्प।
अनि पाखा त आउन सकेन, पानीमै डुल्यो। अनि त्यहाँ छोडिदिएर यता निकाल्यौँ हामीले पात। निक्लन्छ साँप, निक्लन्छ, डराउँछन्, त्यो पार्टी पनि जानेहरू डराउँछन् नि।
यसको इतिहास त म अब यहीँ जन्मिएको मान्छे, अब म अहिले 50 वर्ष भएँ, तर चाहिँ यहाँ मैले जानेदेखि नै म 10-11 वर्षदेखि नै म यो कमल पोखरीमा के छ यहाँको नागको पूजा गर्न सबैजना आउनुहुन्छ। पहिल्यै मैले थाहा पाउनेदेखि यहाँ म सानो हुनेदेखि म अहिले 50 वर्ष भएर पनि यहीँ आउनु भक्तजनहरू यसरी आउनुहुन्छ। यहाँ पहिला सानो यस्तो आठा आठै आउनुहुन्थ्यो, सबै यही आठा आठाबाट कता कताबाट आउनुहुन्थ्यो। हामी सानो सानो थिएँ, त्यसमा चाहिँ 5-10 रुपियाँ 2 रुपियाँ दिएर उहाँहरूले के भन्नु, बाबु यो कमलको पात निकालिदिनु न भनेर भन्नुहुन्थ्यो। म सानै थिएँ, डुब्थेँ पनि, फेरि पनि नडराइकन यहीँ खेलेको हुनाले म आफू नडराएर गएर लिइदिन्थेँ। भक्तजनहरू आउनुहुन्थ्यो, 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ होइन कसैले दिनुहुन्थ्यो। त्यहीबाट अहिले म 50 वर्ष हुने जेलसम्म पनि यस्तै देखेको छु मैले। यसमा चाहिँ अब कतिको यहाँ शक्ति छन्, के छन्, शक्ति होलान् नाग देवताको, मैले देखेदेखि नै यस्तै देखेको छु। धेरै पहिलादेखि नै यसरी नै यहाँ नुहाउन आउनुहुन्छ, बिहानमा नुहाउन आउनुहुन्छ। यहाँको पानी, यहाँको कमलको पात लगेर आफ्नो नाग देवतालाई फेरि घरमा पुज्नुहुन्छ है। मैले नि पुज्छु। छ शक्ति छ यहाँ सधैँ। यहाँ नाग धेरै मान्छेहरू, धेरै जग्गाको मान्छेहरू आउनुहुन्छ। उहाँहरूले भक्तजनहरूले म यही गर्छु, बुढी बुढी मान्छेहरू नि आउनुहुन्थ्यो पहिला पहिला, अहिलेसम्म त्यही चलन चल्ती छ।
तपाईँहरू कहाँदेखि आउनु भएको नि? सधैँ आउनुहुन्छ कि अहिले मात्रै?
त्यो पनि कमल पोखरी छ घेरेको, योभन्दा बढी थियो। अब अहिले जग्गाको महत्त्वपूर्ण आएको भएर उहाँ जग्गा धनीहरूले पनि अलिअलि मिचेको भएर अलि सानो भएको हो। तर हाम्रो हिन्दू धर्मको लागि चाहिँ नि यो कल्चर चाहिँ नि राम्रो बनाउनु भएछ। दलितको आमासम्म हस्तीमाया विक केशबहादुर विकले यतिसम्म राम्रो गर्नुभयो। पहिला यहाँ चाहिँ नि आमा तपाईँको चाहिँ नि यहाँ पुजारी आउँथ्यो, पैसा लिएर जान्थ्यो, एउटा बोडे आउँथ्यो। यो बोडेको जग्गा हो, के अरे रातो मोर भएको यो ताल।
उता उता गएर जानुहोस् जानुहोस्।
ल ल जानु जानु, तर नागलाई नछुनु है तपाईँहरूले, आइमी मान्छेले छुनुहुन्न, आइमी मान्छेले नछुनु, दुध चढाउनु, ढाडतिर चढाउनु दुध
हो, तल तलबाट चढाउनुहोस्। ओ पिठीमा चढाइदिने, यता चढाइदिने।
होइन त सरजाममा ल्यायो भने त अनि पवित्र स्थलमा आएपछि धो गरेर जानुहोस्।
ल ल, पूजा त गर्नुहोस् न, किन हो?
जानु जानु दिदी,
पूजा गर्नुहोस्, पूजा गर्नुहोस्, पूजा गर्नुहोस्, पूजा गर्नुहोस्।
जानु, यहाँ लाइन लाएर गर्नु न।
पूजा गर्नु त पाइयो नि।
पूजा त गर्नुहोस् न, छिटो छिटो गर्नुहोस् भनेको।
पूजा नगर्नु र त्यतिकै छोडाइ हिँड्नुहोस् त भनेको छैन नि यहाँले।
यो हाम्रो हिन्दू परम्पराको चाहिँ नि यो इतिहास हो, हामीले भुल्न हुन्न।
ल ल, फोटोसोटो हान्ने भने फोटोसोटो हान्नुहोस्।
ल फोटो सोटो खिच्नु मन लागेको छ भने खिच्नु आमा।
हो, एकदम राइट।
यो हाम्रो पोखराको कमला पोखरी स्थापन होइन त? अनि तपाईँहरू मिडियाको हुनुहुन्छ, अनि यसो क्यामेराहरू यताउता गरिदिनु नि त।
यो त मान्छे कहाँ आउनु?
होइन, हामीहरूलाई पनि सबैलाई हो नि, सबै निस्कन्छ नि।
8-9 वर्ष पहिला आएको थिएँ होला म। जे भने नि यो बार जति छ नि यो दृश्य थिएन पहिला। हामी यो अहिले त धेरै सहिलो नि।
अहिले त सजिलो भयो कि कसो?
अनि यो बिचमा यो हाम्रो नागको मूर्ति थिएन।
अनि यहाँ आउँदाखेरि तपाईँहरूको एउटा विश्वास हुन्छ नि, के छ तपाईँहरूको विश्वास?
विश्वास त सबैभन्दा ठुला देवताहरूमा नागै ठुला मानिन्छ। त्यो कारणले यहाँ कमल पोखरी भन्ने त धेरै नै वर्ष भयो नि त। यो संरक्षण थिएन, अहिले संरक्षण बढी भयो।
यहाँ नुहाउने अनि नाग देउतालाई दर्शन गर्ने, पूजा गर्ने।
के के गर्नुभयो त?
पूजा गरियो,
दर्शन गरियो, पूजा गरियो, नुहाइयो कमल पोखरीमा।
के प्राप्त हुन्छ यहाँ नुहाएर पूजा गरेर?
अब राम्रो हुन्छ भन्छन् के अरे, आज नाग पञ्चमीको दिनमा यहाँ आएर नुहाए चढाए भनेर।
पात पनि लिएर हिँड्नु भएको छ, के को पात?
घरको ढोकामा राख्छन् भनेर यो कमलको पात हो, त्यहाँ लगेर राख्ने अरे ढोकामा।
के हुन्छ यसले?
राम्रो हुन्छ भन्छन् के अरे बुढाबुढीले।
राम्रो भइरहेको छ। यो सधैँ आउनुहुन्थ्यो कि पहिलोचोटि?
अहिलेसम्म दुईचोटि भयो।
तपाईँ पनि?
म चाहिँ पहिलोचोटि आएको।
पात चाहिँ यो तिनवटा के गर्ने
यो घरमा लगेर राख्ने सजाएर
ढोकामा यसै राख्ने।
सुक्दैन?
सुक्न त सुक्छ, अब सुके पनि सोकोलाई।
कमलको पात चाहिन्छ हो भए त अब
सोकोलाई।
हिजो अस्ति नै लग्नु भए भए आज बल्ल चढाउनलाई राम्रो हुन्थ्यो।
यो पातको बिचमा के हो त?
हर पलको सहयात्री मेरो साथी टिभी।